लक्ष्य परिपूर्ति गर्नका लागि अहिले चालु आर्थिक वर्षको बजेटमा प्रदेश नम्बर 2 कर्णाली प्रदेश र सुदूरपश्चिमका लागि हामीले विनियोजित रकम 7 करोडबाट अहिले सबै तिनवटा प्रदेशमा 2.5 करोड, 2.5 करोड रकम विनियोजन गरेर हामी कार्य आरम्भ गरिसकेका छौँ भने बाँकी प्रदेशहरूमा अहिले भइरहेका संरचनाहरूलाई विशेष गरी अब 3 नम्बर प्रदेशको अब काठमाडौँमा भइरहेको रङ्गशालालाई नै हामीले स्तर उन्नति अहिले गरिरहेका छौँ तेह्रौँ सागसँग जोडेर। यसै गरी पोखरामा गण्डकी प्रदेशको जुन पोखरामा भइरहेको रङ्गशालालाई स्तर उन्नति गर्ने काम अगाडि बढिरहेको छ, त्यो पनि तेह्रौँ सागसँग सम्बन्धित पूर्वाधारका निर्माण कामसँगै त्यो काम पनि अगाडि बढिरहेको छ। त्यसै गरी प्रदेश नम्बर 1 को इटहरीमा त्यहाँ पनि धेरै संरचनाहरू बनिरहेका छन् र अहिले बनिरहेका संरचनाहरूलाई नै स्तर उन्नति गरेर अहिले प्रदेश स्तरका रङ्गशाला बनाउने हिसाबले यी प्रदेशमा पनि भइरहेका संरचनालाई स्तर उन्नति गर्ने कामहरू भइरहेको छ। विशेष गरी आठौँ राष्ट्रिय प्रतियोगिता कहिले के कसो भन्ने जुन सन्दर्भ महत्त्वपूर्ण प्रश्न छ, मलाई लाग्छ अहिले हाम्रो मन्त्रालयको मुख्य कामको एउटा केन्द्रको रूपमा रहेको यो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता र तेह्रौँ साग हो। आठौँ राष्ट्रिय प्रतियोगितालाई हामीले तेह्रौँ सागको तयारीको एउटा रणनीतिक योजनाका साथ हामी आठौँ राष्ट्रिय प्रतियोगिताको तयारी गरिरहेका छौँ। विशेष गरी म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पहिले संरचना भइसकेर बनिसकेका संरचनामा प्रतियोगिता आयोजना गर्ने कुरा र प्रतियोगिता आयोजना गर्नका लागि संरचना बनाएर त्यो संरचनामा प्रतियोगिता आयोजना गर्ने कुरा यो निकै फरक कुरा हो। सँगसँगै यो अलि चुनौतीपूर्ण र जटिल कुरा पनि हो। अब अहिलेको खेलकुदका पूर्वाधारको विकासको चरणलाई हेर्दा अहिले त्यही जटिल र चुनौतीपूर्ण कार्यलाई सामना गरेर अगाडि बढ्नुपर्ने यो बाध्यताको बिन्दुमा यो परिवेशमा हामी भएका कारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन र उद्घाटन गर्ने स्थलको रूपमा लिएको नेपालगञ्जको बाँकेको रङ्गशाला हामीले भदौमा गएर म आफैले शिलान्यास गरेको छु। भदौमा शिलान्यास गरेर अनि हामीले जो फागुनमा हामीले आठौँ राष्ट्रिय प्रतियोगिता गर्ने जुन हाम्रो तयारी थियो, अब यति छोटो समयको बिचमा संरचना निर्माण गरेर त्यो संरचनामा प्रतियोगिता आयोजना गर्ने भन्ने कुरा यो आफैमा झट्ट हेर्दा अस्वाभाविक काम हो।